शिक्षकले चाहेमा गर्न सक्छन्। अब शिक्षा सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने अरू कसैले सक्दैन, शिक्षकले मात्रै सक्छन्। यो शिक्षकप्रतिको भरोसा हो। अभियान भन्छु जसको नारा छ शिक्षकले चाहेमा गर्न सक्छ। त्यसमा नेपालका पेसागत सङ्घ सङ्गठनहरूको पनि शेयर छ, हाम्रो पनि लगानी छ, हाम्रो पनि ऐक्यबद्धता छ। त्यसो भएका कारणले हामी यहाँ यो नवलपरासीसम्म पुगेका छौँ। हाम्रा साथीहरू, हाम्रा नेतागणहरू देशका विभिन्न क्षेत्रमा जहाँ जहाँ यो सूर्योदय प्रतिष्ठान पुग्छ, जहाँ जहाँ हाम्रो हेड टिचर हरि थापाजी लिनुहुन्छ, पछाडि पछाडि हामी दौड्छौँ। अब यो म हिजो यहाँ पुग्ने बित्तिकै एउटा शब्द सुने मैले, शिक्षकले चाहेमा गर्न सक्छन्। यो अलि हामीलाई घोचेको शब्द त भएन। तपाईँहरूले हामीलाई नै आरोप लाग्ने खालको नारा किन सहमति गर्नुभयो? इन्डाइरेक्टली मेरा साथीहरूले, सदस्यहरूले भन्नुभयो, त्यो हामीलाई पनि लागेको हो। तर
त्यही हो, यो टाइपमा कस्तो खालको छ?
विद्यानाथ सरसित सकिँदैन, डाँटलपट गर्न सकिँदैन। उहाँ सिधा हुनुहुन्छ, सिधा बोल्नुहुन्छ, सिधा कुरा गर्नुहुन्छ।
सिधा हुन्छ, कहिले सिधै हुँदैन, यहाँ
अनि उहाँले कन्भिन्स गरे अनुसार हामीले के बुझ्यौँ भने यसका दुईटा पाटा छन्।
सानो
शिक्षकले चाहेमा गर्न सक्छन्।
यहाँ मिलाउने हो तर यो छैन क्या, हुँदो रहेन।
एउटा अब शिक्षा सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने अरू कसैले सक्दैन, शिक्षकले मात्रै सक्छन्। यो शिक्षकप्रतिको भरोसा हो, शिक्षकप्रतिको आस्था हो, शिक्षकप्रतिको सम्मान हो। त्यो आस्था, भरोसा र सम्मान दिँदा दिँदै अर्को चाहेमा ले के भनेको छ भने शिक्षकप्रति असन्तुष्टि पनि जाहेर गरेको छ। यी दुईटा कुरा मेन थिमका साथ यो शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने नारा तय भएको छ। अब त्यसो हुँदाखेरि हामीप्रतिको आस्था हुँदाखेरि हामीले स्वीकार्यौँ र हामीप्रतिको असन्तुष्टि हुने असन्तुष्टिलाई सन्तुष्टिमा रूपान्तर गर्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गर्यौँ। त्यसो हुँदा यो शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने नारा हामीले गरि नसक्दासम्म यो रहनेछ। हामीले स्वीकारिसक्यौँ, तपाईँहरू पनि स्वीकार्नु होला साथी। यसलाई फेरबदल गर्न सकेला कि नयाँ परिमार्जन गर्न सकेला कि त्यतातिर हामी नजाउँला। अब अहिले चासोको विषय के हो त, यो किन आयो त यो अभियान भन्दाखेरि सामुदायिक विद्यालयहरू दिन प्रतिदिन बन्द हुँदै गए। यो कसैले कपोकल्पित कुरा गरेको होइन। मैले काठमाडौँ विश्वविद्यालयमा पढ्दाखेरि त्यही विषयमा थेसिस लेखेको छु, यहाँहरूले हेर्नुहुनेछ। Causes of public school shutdown, मेरो टपिक चाहिँ त्यही छ। ललितपुरका 14वटा विद्यालय 2 वर्षमा बन्द भएको मैले पाएँ। निश्चित रूपमा हाम्रा विद्यालय सामुदायिक विद्यालयहरू त खस्किँदै गएछन्। च्याउ उम्रे झैँ उम्रिएका निजी विद्यालयहरू महँगो शुल्क लिँदा पनि अभिभावक त्यतैतिर लागेका छन्। अब त्यसो हुँदाखेरि अब हाम्रो जागिरी धरापमा छ भन्ने हामीलाई फिलिङ भएको छ। अब हाम्रो विद्यालय नै नरहने, विद्यार्थी छैनन् भने विद्यालय बन्द हुन्छ। विद्यालय बन्द भएपछि हामीले कहाँ गएर पढाउने? एउटा कुरो त्यो छ। अर्को कुरो, अहिले यो विश्व नै पुँजीवादको शिकार बन्न लागिरहेको, निजीकरणको शिकार बन्न लागिरहेको छ। शिक्षा, स्वास्थ्य जस्ता विषयहरू पनि निजीकरणतर्फ उन्मुख भएका छन्। त नेपालको शिक्षा पनि निजीकरणतिर उन्मुख भइरहेको छ। निजीकरणतिर शिक्षालाई लैजाने हो भने राज्यले जनताका लागि के गर्ने? यो शिक्षालाई निजीकरणको वकालत गर्ने पक्ष सम्भवतः हामीसित भएका साथीहरू, शिक्षक सङ्घका साथीहरू केही जो निजीकरण पनि हुन्छ नि एक चरणमा गर्नुपर्छ भन्ने साथीहरू पनि शिक्षालाई त निजीकरण जान दिनु हुँदैन है, यो राज्यको दायित्वभित्र पार्नै पर्छ भन्ने हिसाबले एक मत एक मानाका साथ हामी शिक्षा निजीकरण हुनुबाट जोगिनुपर्छ भन्ने अभियानमा लागेका हुँदाखेरि अब निजीकरणबाट जान रोक्ने उपाय हामीले अभियानको रूपमा अगाडि लैजानुपर्छ भनेपछि त्यसको नेतृत्व सूर्योदय प्रतिष्ठानले एक पाटोमा गरिरहेको छ। हामी शिक्षक साथीहरूका बिचमा यो निजीकरणमा जान नदिउँ भन्ने अभियानका साथीहरू यस कार्यक्रममा सहभागी भएका छौँ। यो हाम्रो आफ्नो चाहना, आफ्नो आवश्यकता मात्रै होइन। हामीलाई हाम्रो छाता सङ्गठन विश्व शिक्षक महासङ्घले पनि निर्देशन गरेको छ। अब सामुदायिक विद्यालयहरूले शिक्षालाई निजीकरण गर्नबाट रोक्न पहल गर्नुपर्छ, त्यसको अग्रमोर्चामा शिक्षक युनियनहरू उभिनुपर्छ, स्वयं शिक्षक उभिनुपर्छ, यो निर्देशन गरेको छ। त्यसो भएको हुनाले इआईले, जसलाई इन्टरनेसनल एजुकेसन इन्टरनेसनल छ, त्यसलाई सर्टकटमा इआई भन्छ, इआईले हामीलाई मन्त्र फुकेको छ, क्वालिटी एजुकेसन, क्वालिटी एजुकेसन पहिले गुणस्तरीय शिक्षा देऊ। अब त्यो गुणस्तरीय शिक्षा दिनका लागि के चाहिन्छ? तीनटा मन्त्र छन् भनेको छ, तीनटा मन्त्र लिएर जाउँ। क्वालिटी टिचर, गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय शिक्षक चाहिन्छ, गुणस्तरीय शिक्षक बन्नुपर्छ। अब गुणस्तरीय शिक्षक भन्ने बित्तिकै त्यो सिधै हामी शिक्षकहरूसित, हाम्रा पेसागत सङ्गठनका सदस्यहरूसित सम्बन्धित विषय बन्यो। तपाईँ हामी गुणस्तरीय बन्नुपर्छ। अब गुणस्तरीय हामीले बन्नुपर्ने हुँदाखेरि शिक्षक साथीहरू हामी जे जस्ता छौँ यो अवस्थामा सुधार ल्याउनै पर्छ अब भन्ने अभियानका साथ तपाईँहरूका माझमा इआईले हामीलाई पठाएको भनिदियो भने अनि तपाईँ हामी कसको टिचर? त्यसो हुँदाखेरि हामीले अहिलेको नयाँ टेक्नोलोजीसित सुपरिचित हुनैपर्छ। अर्थात् सूचना प्रविधिबाट हामी बाहिरियौँ भने, हामी त्यससित संलग्न भएनौँ भने अब हाम्रो कक्षा विद्यार्थीले बहिष्कार गर्नेछन्। यहाँ कतिपय साथीहरूलाई अझ पनि त्यो धङधङ्गीलाई विद्यार्थीले मोबाइल बोलेकोमा रिस उठेको होला। अछामको जिसिएलाई मैले एउटा मञ्चमै माफी माग्न लगाएको छु, फिर्ता मेरो शब्द फिर्ता। उहाँले के भन्नुभयो भने, के घोषणा गरिदिनु भयो भने विद्यार्थीहरूलाई विद्यालयको परिसरभित्र मोबाइल लिन दिइने छैन, पास गर्नुहोस्। मैले भने कि यो शब्दमा मेरो घोर आपत्ति छ। विद्यार्थीलाई विद्यालय परिसर होइन, कक्षा कोठाभित्र पनि मोबाइल चलाउने अधिकार छ। त्यो टेक्नोलोजीले हामी रोक्न सक्छौँ। हामी जति बेला मोबाइल सुरु सुरुमा आएको बेला के सोच्थ्यौँ भने यत्रो महँगो मोबाइल यो त धनी मानिसका लागि आयो, हाम्रा लागि क्या। आज तपाईँ हाम्रो घरमा 3-4 मोबाइल नभएको घरै छैन। त त्यो टेक्नोलोजीबाट छेक्छु, रोक्छु, त्यो वाहियात कुरो। तर हामीले त्यो टेक्नोलोजीलाई कक्षा कोठामा प्रयोग गर्न जानौँ। म एउटा सानो उदाहरण दिन्छु। म अलिकति देउडा गीत गाउँछु, अछामतिरको मान्छे, सुदूरपश्चिममा देउडा गाउँछ। मेरो एकजना साथी मसँगै काठमाडौँ युनिभर्सिटीमा स्कलरसिपमा पढेको साथी धादिङमा पढाउनुहुन्छ। 9 क्लासमा पढाउन थाल्नु भएको छ। हाम्रो सांस्कृतिक परम्परा रीतिरिवाज भन्ने पाठ सामाजिक पढाइरहनु भएको छ। त्यसैमा उहाँले देउडाको प्रसङ्गमा हामीले काठमाडौँमा पढ्दाखेरि देउडा खेलेका थियौँ, देउडा राम्रो हुन्छ भन्ने बित्तिकै विद्यार्थीले चासो दिए, सर देउडा कस्तो एकचोटि गाएर सुनाइदिनुहोस् न। उहाँलाई समस्या भयो। यो रेल मैले कुनै कल्पित कुरा गरेको छैन, मैले भोगेको कुरा। अनि त्यसपछि मैले त्यो साथीलाई झट्ट मेरो याद आएछ, क्लासमा एकछिन है त भने मलाई फोन लगाउनु भयो। मलाई फोन लगाएपछि मैले रिसिभ गरेँ। उहाँले भन्नुभयो ल म क्लासमा छु, कक्षा 9 का विद्यार्थीहरूलाई यो देउडा गीतका बारेमा सुनाइदिनु पर्ने भयो, तपाईँले हाम्रो क्लासमा जसरी राइझुमा गाउनुहुन्थ्यो त्यो गाएर सुनाइदिनुहोस्। मैले त्योले मलाई त्यत्तिकै भयो भने त्यसो भए तपाईँको मोबाइल साउन्ड बाहिर निकाल्नुहोस् त भने विद्यार्थीहरूलाई, तपाईँहरू 9 क्लासको विद्यार्थी हो सर, के सुन्ने देउडा सर, ल सुन्नुहोस्। मैले त्यहाँबाट देउडा धादिङमा पढाएँ। मलाई धादिङकै मास्टर, म त्यो दिन त्यो क्लासको सामाजिक शिक्षक धादिङको म बने। त टेक्नोलोजी भन्ने यस्तो चिज छ। हामीले यसलाई विद्यार्थीलाई सही सदुपयोग गर्न सिकायौँ भने 2000मा पढाइने ट्युसन दुई रुपियाँमा पढाउन सकिन्छ। बच्चा पढ्दा पढ्दै उसलाई आएन, म्याथ गरेर सोल्भ गर्न जानेन, एसएमएस गर्न सिकाइदेऊ न म्याथ टिचरलाई, सर मलाई यो गर्न जानेन, सरले रिप्लाई गर्नु, खुसीका साथ रिप्लाई गर्छ। हेर्नुहोस् त किन ट्युसन पढ्नु, त्यो समय कता कति बच्यो, अनि त्यसपछि पैसा बच्यो। यो टेक्नोलोजी त सुपरिचित हुनुपर्छ भनेर हामीलाई इआईले निर्देशन गरिसकेको छ, त्यो मन्त्र दिइसकेको छ। अब अर्को कुरा इङ्ग्लिसका कुराहरू छन्। इङ्ग्लिस बिना केही गर्न नसकिने अवस्था हामी सबैले रियलाइज गरिसक्यौँ। त यस्ता टेक्नोलोजीका कुरा नयाँ नयाँ तरिकातिर जाऊ, शिक्षकले वातावरण बनाउन सक्यो भने, गुणस्तरीय वातावरण सिर्जना गर्न सक्यो भने त्यही क्लासमा हामीले हेऱ्यौँ, हेर्दा हेर्दा केही साथीहरूको क्लास बोरिङ देखियो, केही साथीहरूको क्लास अझै अलिकति डकुमेन्ट्री लामो समयसम्म रेकर्ड गरेको भए हुन्थ्यो भन्ने खालको देखियो। त्यसो भएको हुनाले कक्षा कोठाभित्र सजाउने, कक्षा कोठालाई आकर्षक बनाउने, कक्षा कोठाभित्रका गतिविधिहरू, खेल कुदका कुराहरू गर्ने, रमाइलो वातावरण गर्ने जिम्मेवारी तपाईँ हामीलाई छ। त्यसो भएको हुनाले यी तिनवटा मन्त्र लिएर तपाईँहरू अगाडि बढ्नुहोस् है, नभए अब तपाईँहरूको यो भविष्य पेसागत सुरक्षाको ग्यारेन्टी गर्न सकिँदैन भन्ने निर्देशन दिएको हुनाले हामीले यो अभियानमा सहभागी भएका हौँ। त्यसो भएका हुनाले अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको उपाध्यक्ष भनेर यहाँ भनिसकेपछि शिक्षक सङ्गठनले के गरिरहेको छ त? हामी के यो यहाँ कुनै संस्थाको पछाडि मात्रै दौडिएका छौँ? छैनौँ। यो गुणस्तरीय शिक्षा बनाउनका लागि, यसको विकास गर्नका लागि, यो लागू गर्नका लागि एजुकेसन इन्टरनेसनलले हामीलाई यहीँ नेपालमै आएर तालिम दिइसक्यो। संसारभरि गएर उसले आफ्नो वर्कसपहरू गर्दैछ। हामीले त्यहाँ घटक, शैक्षिक गणतान्त्रिक घटक र मधेसी शिक्षक युनियन मिलेर बनेको नेपाल शिक्षक महासङ्घ बनेको छ। त्यो महासङ्घको छाता मुनि हेरेर आफ्ना मागहरू अगाडि बढाउनुपर्छ र यो देशको शिक्षालाई अगाडि बढाउनुपर्छ।